नमस्ते साथीहरू, चन्द्रस क्रिएसनमा हजुरहरूलाई स्वागत छ। दसैँ पनि सकियो हाम्रो है, नेपालीहरूको महान चाड दसैँ सकियो। दसैँपछि पानी त रोकिएको छैन, तर अब धमाधम अब हामी चाहिँ फुलबारी मेरो गार्डनतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ त्यसले गर्दाखेरि मैले चाहिँ सबभन्दा पहिला आज चाहिँ यहाँ जिरेनियमलाई गोडमेल गर्ने कसरी गरिरहेको छु त्यो मैले हजुरहरूलाई देखाइरहेको छु। मेरो जिरेनियम गोडमेलदेखि चाहिँ यहाँनिर मैले काम सुरु गर्नुपर्ने भएको छ। काम त थुप्रै बाँकी छ मेरो, जस्तो अर्किडको पनि माथि थुप्रै छ हेर्नुपर्ने गर्नुपर्ने, तर म आज चाहिँ जिरेनियमबाट चाहिँ काम गर्न सुरु गरिरहेको छु। सबभन्दा पहिला त अहिले हाम्रो सेप्टेम्बर महिना छ है। सेप्टेम्बर महिनामा यो जिरेनियम चाहिँ सेप्टेम्बर, अक्टोबर है, अगस्तको अन्तिमदेखि नै हामीले सुरु गर्छौँ है जिरेनियम गोडमेल गर्नलाई। तर के भन्दाखेरि पानी धेरै परेको हुनाले, यो पालि पानी धेरै परेको हुनाले चाहिँ हामीले टाइममै गोडमेल गर्न सकेको छैनौँ। त्यसैले गर्दाखेरि जिरेनियमको अवस्था पनि यस्तो छ, हेर्नुहोस् त, यो सबै यस्तो भइरहेछ अहिले चाहिँ। यो के हुन्छ भन्दाखेरि जिरेनियम चाहिँ अहिले ठ्याक्क अब पानीले गर्दाखेरि हिजो अस्ति जेठ महिना असारदेखि चाहिँ धमाधम पानीले गर्दाखेरि यस्तो भइरहेको थियो। सबै यो सबै पातहरू चाहिँ सबै टाटै पाटा भएको थियो। अनि कतिवटा त जिरेनियम त यसरी मरेर पनि गइसकेको छ। यहाँनिर चाहिँ यसरी मरिरहेछ है, यसरी मरेर जान्छ। अहिले चाहिँ पानी पनि धेरै परेको र बोटहरू पुरानो भयो, अनि त्यसपछि चाहिँ तल खुम्लेहरू लाग्यो भने पनि यसरी चाहिँ मर्छ। अब यस्तो भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले गोडमेल गर्नुपर्ने, छाँटकाट गर्नुपर्ने र माटोहरू कुनै त्यस्तो छ भने नपुगेको अथवा माटोहरू पनि पानीले बगाइसकेको खाइसकेको छ भने चाहिँ माटोहरू पनि थपिदिनु पर्ने हुन्छ। त्यसले गर्दा आज चाहिँ म यो काम हजुरहरूलाई गरेर देखाउन गइरहेछु है। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले कमेन्ट गरिदिनु होला। अब चाहिँ मैले यहाँनिर सामानहरू ठिक्क पारेर राखिरहेको छु, सबै सामान है, नभए एक एकवटा खोजिराख्नुपर्ने हुन्छ। त्यसले गर्दा काट्ने ओर्ने, भाँडा मैला फाल्ने, मल माटो सबै यहाँनिर राखिरहेको छु। अब सुरु गर्न जानुपर्ने हुन्छ मैले। ल सुरु सबभन्दा पहिला चाहिँ यो गेटको छेउको जिरेनियमलाई मैले गोडमेल गर्दैछु। गोडमेल गर्नको लागि सबभन्दा पहिला चाहिँ अब धेरै काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ पहिला यो पातहरू उखेल्नेबाट के अरे टिप्नेबाट चाहिँ गऱ्यो भने सजिलो हुन्छ। म चाहिँ प्रायः त्यसै गर्छु है, किन भन्दाखेरि फेरि गोड्ने, माटो खन्ने, राख्ने, हाँगा माझ्ने पछि गर्ने काम गऱ्यो भने सजिलो हुन्छ, मेलो लाग्छ है। अहिले चाहिँ सबभन्दा पहिला हामीले चाहिँ यो पातहरू पहेँलो लागेको, यी यस्तो पहेँलो कुसहरू लागेको, छिर्के मिर्के लागेकोहरू यस्तो चाहिँ झिकेर सफा गरिदिन्छौँ। अनि त्यस्तै अब भुइँमा नि हुन्छ, भुइँमा पनि यहाँनिर यी यस्तो भुइँको पनि यहाँनिर हामीले यो सबै निकालेर गरिदिनु पर्ने हुन्छ। यसरी सबै गर्नुपर्ने हुन्छ। अनि म चाहिँ पहिला सुरु पातै झिक्छु, अनि त्यसपछि अरू चाहिँ काम गर्छु। यहाँनिर यहाँ पनि छ, यो सबै चाहिँ मरिसकेको छ है, यसलाई चाहिँ अहिले काटिदिन्छु। पहिला सुरु यसको पातै यसरी झिकेर सक्छु। यो चाहिँ एकदम पानीले चुटेर अनि त्यसपछि चाहिँ यहाँनिर घामले पानीले डढेर पुरानो भएर अनि झुसले किराले खाएर चाहिँ यस्तो गरेको हुन्छ। म चाहिँ यसको सबै पात यसरी झिकिदिन्छु। यहाँ पनि छ, यहाँनिर पनि छ यसरी पातहरू पहेँलो भएको। यसलाई चाहिँ सबै यसरी झिकिदिन्छु। यस्तो छ, कोही सुकेर गएको, कोही चाहिँ किरा लागेको, रोग लागेकोहरू हुन्छ। अनि यो सबै चाहिँ यसरी झिकिदिन्छु।
यसो गरेर म पहिला सबै झिक्छु है। यसरी सर्लक्क सबै मैले चाहिँ यो के किरा लागेको पातहरू सबै हटाइसकेँ मैले। अहिले चाहिँ सबै क्लिन भएको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ सबै क्लिन भएको छ। एक दुईवटा छुटेकोहरू म फेरि गर्दैछु यहाँनिर। यसो गरेर चाहिँ यहाँनिर सबै यसरी निकाल्ने। अनि त्यसपछि अब के गर्ने भने दोस्रोमा चाहिँ भन्दा म के गर्छु भन्दा यो कोही कोही त मरि नै सक्यो, हेर्नुहोस् न। यसलाई चाहिँ हटाइदिने यसरी। यो गमला खाली नै छ, यो गमलालाई हटाइदिने, खाली गमलाको काम छैन। अनि अरू नयाँ हाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म यो खाली गमलाहरू चाहिँ हटाइदिन्छु पहिला, अनि मलाई काम गर्नु सजिलो हुन्छ। ल, यो गमलाहरू खाली गमला हटाएपछि त्यसमा चाहिँ अलिकति सफा गर्ने, किनभने घरिघरि हामीले सफा गर्न सक्दैनौँ, यहाँ गमला सार्दैनौँ। त्यसले गर्दाखेरि यसरी चाहिँ कुचो लगाएर यो गमलाहरू सबै हटाएर धुलो हटाइदियो भने किराहरू, फटेङ्ग्राहरू, झुसले किराहरू चाहिँ जान्छ नि। त्यसले गर्दा सक्दो चाहिँ हामीले सफा गरिदिनुपर्छ। हेर्नुहोस् त, यहाँ कम्ती कमिलाहरू छ त, यसरी कमिलाहरू चाहिँ जान्छ। माथि नै अलिकति यहाँनिर सक्दो चाहिँ हामीले यसरी सफा गऱ्यो भने चाहिँ ठाउँ सफा हुन्छ। त्यसले गर्दाखेरि किरा कमिलाहरू रोग सर्ने अलिक कम हुन्छ है। सबै जिरेनियमहरू चाहिँ पातहरू, त्यसको मैला कुहिएको पहेँलो पातहरू सबै झिकिसक्यो। अब सबैलाई छुट्याएर मैले चाहिँ यहाँ हजुरहरूलाई मेन दुईवटा तिनवटा कुरा देखाउन गइरहेछु। त्यो चाहिँ के भन्दाखेरि कस्तो जिरेनियमलाई चाहिँ नकाटे पनि हुन्छ, छाँटकाट नगरे पनि हुन्छ भनेर देखाउन गइरहेछु। सबभन्दा पहिला चाहिँ अहिले त हुन त यो महिनामा बिग्रेको छ अथवा चाहिँ गर्नुपर्ने छाँटकाट गर्नुपर्ने छ भने गर्दाखेरि हुन्छ। त त्यसैले गर्दा कस्तोलाई चाहिँ गर्ने, छाँटकाट गर्ने, कस्तोलाई नगर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई यहाँ देखाउन गइरहेछु है त। जस्तो यहाँनिर देख्नुहुन्छ यो एउटा मेरो जिरेनियमको बोट हो। यो चाहिँ राम्रै छ है, एकदम तल पनि बोट राम्रो छ, हेर्नुहोस् त तल बोट राम्रो छ। अनि यसको चाहिँ यो मैले अघि छाँटकाट गरिसकेँ। अनि यसलाई चाहिँ अब हेर्दै गयो भने यसको सबै यो माथिसम्म हलक्कै भएर गएछ। अनि धेरै कोपिलाहरू फुलहरू लागिरहेछ कि यसलाई फुल लाग्न लागेछ, यहाँ पनि कोपिला लाग्न लागेछ। यो चाहिँ धेरै गुजुक्क राम्रोसँग सप्रिराखेको, अहिले एकदम ठिकै भएको हुनाले अहिले म गर्दिनँ। यसको चाहिँ बोट राम्रो पनि छ र फुल पनि लाग्दैछ, त्यसले गर्दा म अहिले यसलाई चाहिँ त्यतिकै राखिदिन्छु। र अर्को दोस्रो कुरा चाहिँ अब जस्तो यहाँनिर देख्नुहुन्छ यो एउटा मेरो अर्को जिरेनियम छ यहाँनिर। यो जिरेनियमलाई चाहिँ धेरै हेर्नुहोस् त हजुरहरूले, यसको यो तलपट्टि जराहरू बोटहरू चाहिँ गइसकेछ, पुरानो बोट भएको छ है यो, एकदम यस्तो पुरानो बोट भइसकेछ। यसले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ निकाली नै दिन्छु, यहाँबाट हाँगा सार्छु पछि। अनि तर यसबाट चाहिँ अब पछि त्यति राम्रो हुँदैन, बरु हाँगा सारेको राम्रो हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ यो पुरानो बोट भएको हुनाले जरा बाहिर निस्किसक्यो, त्यस्तो भएको हुनाले यसलाई चाहिँ म निकालिदिन्छु। अनि अर्को चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि हेर्दाखेरि त बोट त माथि माथि राम्रै छ, तर यहाँनिर सानो मसिनो गरेर गएर पात मात्रै टुसुक्क टुसुक्क परेछ, मौलाएको छैन होइन। त्यसले गर्दा यस्तोलाई चाहिँ म हाँगा काटिदिन्छु। जस्तो यो ठिक छ, यो ठिकै छ, यसलाई चाहिँ केही पनि गर्नु पर्दैन, हाँगा काट्नु पनि पर्दैन, गोडमेल गर्ने, मल माटो थपिदिने चाहियो भने, अनि त्यतिकै हाँगा छाँटकाट गर्नु पर्दैन। त्यस्तै जस्तो यो चाहिँ हाँगा छाँटकाट गर्नुपर्छ अघि। यसलाई पनि हेर्नुहोस् त, यो चाहिँ माथि गइरहेछ ठाडो परेर, यो चाहिँ अहिलेसम्म चाहिँ यसलाई चाहिँ हाँगा छाँटकाट गऱ्यो भने तलबाट चाहिँ अलिक राम्रो धेरै आउँछ। त्यसैले गर्दाखेरि म चाहिँ अब सबभन्दा पहिला चाहिँ अब यसलाई एजिटी चाहिँ राखिदिन्छु त्यो एउटालाई। अनि त्यसपछि अब यसको चाहिँ यहाँनिर अर्को देख्नुहुन्छ यहाँनिर यो चाहिँ यसलाई चाहिँ म छाँटकाट गरिदिन्छु है। अलिकति यहाँनिर छाँटकाट गर्नको लागि यो चाहिँ छाँटकाट भन्दा नि यसलाई चाहिँ म बोटै झिकिदिन्छु। यो चाहिँ यो पछि नै यसलाई चाहिँ यस्तो छ, धेरै चाहिँ यो ऊ भइसकेछ कि के अरे बुढो भइसकेछ यसको। यो चाहिँ एकदम तल नि यस्तो जरा पुरानो धेरै बुढो भइसकेछ। यसलाई झिकेर अनि यसको चाहिँ चाहिने म चाहिँ हाँगाहरू चाहिँ छाँटकाट गरेर राखिदिन्छु है। यो एउटा भयो। अनि अर्को चाहिँ मैले हजुरहरूलाई देखाउन खोजेको चाहिँ अब यसलाई हो, यसको हाँगा चाहिँ कसरी काट्ने भन्ने कुरो। यसको लागि चाहिँ मैले जस्तो यहाँनिर कैँची ल्याएको छु। कैँचीमा म सेनिटाइजर है लगाइदिन्छु है। यो उस हो, सेनिटाइजर हो। सेनिटाइजर मैले लगाइसकेको छु। सेनिटाइजर लगाएर चाहिँ हाँगाहरू काटिदिनुपर्छ। कस्तो हाँगा चाहिँ काट्ने हो? यो हाँगा त सबै काट्ने हो हेरेर, तर अब यसरी चाहिँ यो चाहिँ तल हेर्नुहोस् त, यस्तो हुन्छ। यो गइसकेछ, मरिसकेछ। यसको चाहिँ यो पानीले खाएर चाहिँ मरिसकेछ। यो पानी पनि पछि पछि निस्किँदैछ। यो सर्दैन, राम्रो पनि हुँदैन। मैले फेरि सेनिटाइजर युज गरेँ। यसको त तल बोटमा पनि पहेँलो भएछ नि त, हेर्नुहोस् त बोट। त्यस्तै यो चाहिँ यो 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 बोटै रहन्छ कि रहँदैन थाहा छैन। तलबाटै यसको चाहिँ पहेँलो भएर आइरहेको छ साइड। ए मैले मारि नै निकाली नै दिएँ यसको यो बोट तल। यस्तो छैन, राम्रो छैन, बरु म यो सार्छु है। हेर्दै जाँदाखेरि एकदम थाहा हुँदै जान्छ क्या, बाहिरबाट हेर्दाखेरि एउटा देखिन्छ अनि त्यसपछि अर्कै हुन्छ यहाँनिर। यो पनि यस्तै छ। यसको पनि हेर्नुभयो भने चाहिँ यसलाई चाहिँ यहाँनिर राखिदिन्छु यहाँनिर। यसको पुरै यो त पुरै हजुरहरूले देख्न सक्नुहुन्छ। यो त पुरै मरिसकेछ। यसलाई काम छैन यसको, यो मार्ने हो। यहाँनिर राखिदिएछु है। अनि अर्को अब अर्को मैले देखाउन खोजेको यो हो हजुरहरूलाई। यो चाहिँ राम्रो छ। यसको चाहिँ हामीले कटिङ गर्न सकिन्छ है, कटिङ गर्न सकिन्छ। कटिङ गर्ने बेलामा चाहिँ ठ्याक्क यसको म डाँठ मिलाएर देखाउँछु हजुरहरूलाई। यहाँनिर लाइट मिलाउँदैछु, क्यामेरा मिलाउँदैछु कि यहाँनिर। यसलाई चाहिँ अलिकति मैले अब कटिङ गरेर देखाउन गइरहेको छु हजुरहरूलाई। यो सबै चाहिँ रेडी भइसकेको छ। यसरी अघि नै मैले चाहिँ यो काट्न मिल्छ भनेर भनेको थिएँ। यसलाई ठ्याक्क यो तलपट्टि यहाँनिर अलिकति पछि चाहिँ हाँगा आउने गरिकन छोडिदिनु भयो भने राम्रो हुन्छ। त्यसले गर्दा यसरी काटिदिन्छु, यसरी यहाँनिर काटिदिन्छु, एउटै लेभलमा गएर काटिदिन्छु। जस्तै यहाँ मैले पहिला छोडेको थिएँ नि, यो चाहिँ आउँदैछ, त्यो साइडबाट आउँछ त्यसरी।
यसको पनि पछि यहाँबाट आउँछ, यहाँनिर काटिदियो भने ए हो यसरी। यसको चाहिँ म अलिकति बाक्लो हुन्छ, तलैबाट काटिदिन्छु। अनि यसको बिचमा ग्याप गरिदिन्छु मैले, बिचमा चाहिँ यहाँनिर काटिदिन्छु। अनि त्यसपछि यसको पनि साइडबाट यहाँनिर जस्तो यहाँनिर देख्दै हुनुहुन्छ आउँदैछ है, हो यसरी यसको त्यो आँख्लाबाट पछि आफै आउँछ कि। अनि मैले यहाँनिर काटिदियो भने यो आँख्लाहरू पछि आउन सक्छ नि त, त्यसले गर्दा म चाहिँ यहाँनिर यसलाई काटिदिन्छु है। यसलाई यसरी गरेर यो आँख्ला यहाँनिर तल काटिदियो भने यो माथि आउँछ। अनि त्यसपछि अरू यसरी काटेर राखिदिने। ल मैले यो बताएँ है। अनि हाँगा काट्ने बेलामा, सार्ने बेला, सरी, हाँगा सार्ने बेलामा चाहिँ जहिले पनि हामीले कस्तो हाँगा चाहिँ सार्नुहुन्छ त भनेर देखाउनको लागि मैले यहाँनिर राखेको छु। सबै हाँगाहरू सर्छ, तर जस्तो अब यो बुढो हाँगा थियो नि, यो बुढो हाँगाको अब भनौँ न, यो बुढो हाँगाको यसको यो चाहिँ छिप्पी पनि सकेछ एक त हैन, र दोस्रो कुरा चाहिँ यसको चाहिँ सर्ने चाहिँ अब आँख्लाहरू पनि धेरै छैन, एउटा छ दुईटा छ, यहाँबाट सर्यो भने यहाँबाट सर्ला सर्ला नसर्ला थाहा छैन। किन यो पुरानो हाँगाहरूको चाहिँ यो सर्ने चान्स चाहिँ एकदम कम हुन्छ के, बुढो धेरै बुढो हाँगा छिपिसकेको चाहिँ, किनभने यति त जरा हामीले यति 1 इन्ची जति त हामीले तलै जरा गाड्छौँ, जरा काटेर अनि त्यसपछि यो माथि सर्ने बेलामा सर्छ सर्दैन थाहा हुँदैन है। त्यसले गर्दाखेरि यस्ता हाँगा चाहिँ हामीले धेरै सर्ने चान्स कम हुन्छ। तर कस्तो हाँगा चाहिँ राम्रो सर्छ भन्दाखेरि जस्तो यस्तो भनौँ न, यो हाँगा चाहिँ राम्रो सर्छ। यहाँ पक्राउँ न मैले, जस्तो यो हाँगाहरू राम्रो सर्छ मैले किन भनेको भन्दाखेरि यो चाहिँ हामीले जहिले नै हाँगा सार्दाखेरि यो छोटो भन्दाखेरि पनि अलिकति यो त कति छोटो होला है, यो त कति 3-4 इन्च छ होला है। हामीले चाहिँ 5-6 इन्चको हाँगा सार्यो भने राम्रो हुन्छ है। म त 5-6 इन्च चाहिँ कसरी हेर्छु भन्दाखेरि जहिले पनि म त यस्तो क्या यत्रो गऱ्यो भने यो ठ्याक्क मेरो औँला उसको हो, मेरो हातको औँला चाहिँ ठ्याक्क 6 इन्च छ, यहाँ चाहिँ 6 इन्च छ। हौ यसरी चाहिँ यो साइजको सार्यो भने तल चाहिँ यहाँ आधी तल जान्छ नि त माटोमा, अनि यहाँबाट चाहिँ आउँछ जति यहाँ आँख्ला भयो, आँख्लाहरू छ नि त, यहाँ आँख्लाबाट प्रशस्त आउँछ। यो पनि नसर्ने होइन, सर्छ, तर धेरै चाहिँ यहाँबाट यो अलिकति छोटो छ नि त, 4 इन्च जति होला, सार्दा हुन्छ यसलाई पनि। तर सार्ने बेलामा आइडियल लेन्थ चाहिँ त्यति हो, 5 देखि 6 इन्च भयो भने चाहिँ राम्रो हुन्छ, किनभने 1 इन्च चाहिँ तल गइहाल्छ। हौ त्यसले गर्दाखेरि 5-6 इन्च चाहिँ सार्नुभयो भने राम्रो हुन्छ है साथीहरू। ल यसरी म सबै यो लेभलको पारेर राख्छु। यो काटेर ल्याएको जिरेनियमलाई चाहिँ मैले एकछिन सार्नुभन्दा अगाडि पानीमा हालिदिएको छु, भिजिरहेको छ। त्यतिन्जेल चाहिँ म यहाँनिर गोडगाड गर्नुपर्ने हुन्छ, गोडगाड गर्दै गर्छु। अब मेरो गोडगाड गर्ने काम सुरु हुन्छ हैन। त्यसको लागि चाहिँ मैले यहाँनिर माटो सबै ल्याइसकेको छु। अब यहाँ गोडगाड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ यही गोडगाड गरेर देखाउँछु हजुरहरूलाई। यसरी गोडगाड गर्ने हो। यो दुईटा गोडगाड गरेपछि अनि अरू सबै आफै धमाधम गर्छु। हजुरहरूलाई चाहिँ म पछि लास्टमा देखाउँछु। यो अलिकति पानी अहिले चाहिँ परिराखेको छ। पानी परिराखेको हुनाले 2 दिन भयो पानी रोकिएको, राम्रोसँग चाहिँ यो भिजिसक्यो, सुकिसकेको छैन। तैपनि हामीलाई यो गोड्नलाई ढिलो भएको हुनाले हामी चाहिँ यहाँनिर गोड्न गइरहेछौँ। गोड्नको लागि यहाँनिर यसरी भएको घाँसपातहरू निकालिदिने, उखालिदिने। यस्तो छ नि यो, कस्तो यो कोदो झार हो कि के हो, कुन्ती थुप्रो आउँदैन। यो माटो त फुरफुर हुँदैछ धेरै त धेरै। अहिले त्यो फर्टिलाइजरहरू अरू चाहिँ केही पनि दिनु पर्दैन, जस्ट घरको माटो थपिदिने, अलिकति त्यसमा पतिङ्गरहरू मिसिएछ भने पतिङ्गरहरू भएको थपिदिने। ए मेरो त यो माटो त खासै थप्नु पनि परेन यसमा त है। यसरी अलिकति माटो म थपिदिन्छु है यहाँनिर। यो त्यतिकै मेरो बारीमा राखिरहेको माटो हो। ल यसो गरेर थपिदिएँ मैले। अरू पनि यसै गरेर गर्ने हो। पहिला सुरु चाहिँ घाँस उखाल्ने, अघि नै पात पतिङ्गर माथिको त उखालिसक्यो बोटको चाहिँ, त्यसले गर्दाखेरि यसरी घाँस उखालिदिने, केही छ भने नभए गोड्ने हो। कुट सानो आफ्नो के छ कुटोहरू त्यसलाई खन्ने हो, सजिलो हुने गरिकन अलिकति लुज पारिदिने। यति नै बेला हामीले चाहिँ भित्र कुनै किराहरू खुम्लेहरू केही छ भने पनि देखिन्छ, हटाइदिनु पर्ने हुन्छ। यसो गरेर चाहिँ मैले दुईवटा चाहिँ गरिसकेँ। अब म धमाधम अरू सबै यहाँ भएको मेरो सबै यो उसहरू चाहिँ गोडगाड गर्छु। अनि त्यसपछि लास्टमा चाहिँ यो जिरेनियम सारेको देखाउँछु है। यो एउटा बाँकी छ ए यस चाहिँ यसलाई चाहिँ अब यसरी गर्ने भन्ने, यहाँनिर यति लामो छ नि त, यसलाई चाहिँ काट्ने हो यो लेभलमा, तलको लेभलमा, यिनीहरूको तल अरू पहिलाको लेभलमा काट्ने हो। यो चाहिँ लामै छ, यसलाई चाहिँ मिलाएर अनि काट्नुपर्ने हुन्छ है। अब लास्टमा चाहिँ मैले यो काटेको सबै जिरेनियमहरू चाहिँ म हजुरहरूलाई सारेर देखाउँछु है। यसरी मैले यो माटोको गमला ठिक्क पारेको छु। यो माटोको गमलामा चाहिँ साधारण बारीकै माटो छ, अनि यसमा अहिले खासै धेरै मल लाउनु पर्दैन, बालुवा भयो भने राम्रो हुन्छ भन्छ। अनि साइज चाहिँ मैले यसरी अघि पनि भने है, 5-6 मिटरको राम्रो हुन्छ। त्यसलाई चाहिँ अलिकति छड्के पारेर यसरी चाहिँ गरेर रोपिदिनु भयो भने राम्रो हुन्छ। यसो गरेर ल, यसो गरेर सबै यसरी सिधै काटिनु हुन्छ, तर म चाहिँ छड्के गर्छु। छड्के अलिकति सजिलो हुन्छ है, सार्नु ओर्नु सर्नलाई पनि सजिलो हुन्छ। म यसो गरेर सबै म चाहिँ यसो गरेर काटेर यहाँनिर राखिदिन्छु। अब साथीहरूले रुट हर्मोन पनि लाउनु सक्नुहुन्छ, रुटेक्सहरू भन्छ के केहरू, म चाहिँ लाउँदिनँ अहिले, त्यतिकै पनि सर्छ। त्यसले गर्दाखेरि यसो गरेर सबै म यहाँनिर सार्छु अनि हजुरहरूलाई देखाउँछु है। ल त मैले सारिसकेँ सबै यहाँनिर भएको जति अलिअलि पानी छम्काइदिन्छु।
चिसो चिसै छ, धेरै पर्दैन। अनि यसलाई चाहिँ स्यालमा यतिकै सेडमा गरेर राखेर पछि जरा सरेपछि मात्रै बिस्तारै बाहिर निकाल्नु पर्ने हुन्छ। अहिले चाहिँ यतिकै राखिदिन्छु। यसो गरेर मैले आज चाहिँ यहाँनिर मेरो जिरेनियम चाहिँ सारिसकेँ। सार्ने मतलब पहिला चाहिँ हेरेँ, काटछाट गरेँ होइन, पात पटिङ्गर किरा फटेङ्ग्रा लागेकोहरूलाई चाहिँ सबै हटाइदिएँ। अनि सबै हाँगाहरू काटिसकेँ। हाँगाहरू काटेर गोडमेल गरेर थप्नुपर्ने चिज ठाउँमा माटो थपेँ। अनि त्यसपछि चाहिँ यसरी राखेको छु। आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you, bye bye bye.